दीपकराज गिरी र दिपाश्री निरौला समूहको नयाँ फिल्म छमाया छपक्कै 2को यति बेला नुवाकोटमा छायाङ्कन भइरहेको छ। छायाङ्कनको अन्तिम चरणमा रहेको फिल्मको कलाकारको पूर्ण लाइनअप अझै सार्वजनिक भइसकेको छैन। दीपकराज गिरी, केकी अधिकारी, सनिसा भट्टराई र निर्मल शर्मा बाहेक अन्य कलाकारको नाम गोप्य राखिएको छ। तर भनिन्छ नि, जति लुकायो त्यति नै देखिन्छ। निर्माताले कलाकारको नाम लुकाउने हर सम्भव प्रयास गरिरहेको भए पनि फिल्मका एक मुख्य कलाकारले भने सामाजिक सञ्जाल मार्फत फिल्ममा आफू आबद्ध रहेको जानकारी दिएका छन्। ती कलाकार हुन् रिहान गिरी। उनले हालै छायाङ्कन सेटको एक भिडियो फेसबुकमा सेयर गर्दै नयाँ प्रोजेक्ट सुरु भएको जनाएका छन्। होस्टेल 3बाट अभिनय करियर सुरु गरेका रिहानको छमाया छपक्कै 2 तेस्रो फिल्म हुनेछ। उनले हालसालै आफ्नो दोस्रो फिल्म आहुतिको छायाङ्कन सकाएका छन्। उनी चाँडै फिल्म तिमी मेरो म तिम्रोमा पनि काम गर्दैछन्। The voice of नेपालमा सहभागी भएपछि चर्चामा आएका उनी पछिल्लो समय गायनभन्दा अभिनयमा बढी सक्रिय देखिएका छन्। दिपेन्द्र लामाको निर्देशनमा बनिरहेको छमाया छपक्कै 2मा यसपटक पहिलो भागका दुई मुख्य कलाकारहरू केदार घिमिरे माग्ने बुढा र जितु नेपाल दुवै देखिने छैनन्। फिल्ममा केदारले भने अभिनय गर्ने निश्चित नै थियो, तर उनी केही महिनादेखि अमेरिकामा छन्। ग्रिन कार्ड लिने प्रक्रियामा रहेका उनी तत्काल नेपाल आउन नमिल्ने भएपछि उनको ठाउँमा अरू कलाकार नै राखिएको छ। तपाईँहरू पनि यो नयाँ बन्न लागेको फिल्म छमाया छपक्कै 2 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।